दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। यसपटकको प्रतिनिधि सभा निर्वाचनमा देशकै एपिसेन्टर झैँ बनेको झापा 5मा अझै मतगणना जारी छ। अहिलेसम्म गणना भएको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले 39,284 मतसहित फराकिलो अग्रता बनाएका छन्। निकटतम प्रतिस्पर्धी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेसम्म 10,290 मत पाएका छन्। यसपछि श्रम संस्कृति पार्टीका समीर तामाङले 6,364 मत ल्याएका छन्। उनले ओलीलाई अन्य भन्दा नजिकबाट पछ्याइरहेका हुन्। यहाँ तेस्रो नम्बरमा काङ्ग्रेसकी मन्धरा चिमोरियाले 1079 तथा चौथोमा नेकपाका उम्मेद्वार रञ्जित तामाङले मात्र 941 मत पाएका छन्। रञ्जितले पनि आफ्नो हार स्वीकार गर्दै अग्रता कायम गरिरहेका बालेनलाई बधाई दिएका छन्। यसबीच देशैभर रासोपाको अग्रता बढिरहँदा यो पार्टी बहुमततर्फ बढिरहँदा नेकपा एमालेका नेताहरूले आफ्नो र पार्टीको हार स्वीकार गर्दै विजेताहरूलाई बधाई दिन थालेका छन्। एमालेका महासचिव तथा दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार शङ्कर पोखरेलले रासोपालाई आम निर्वाचन 2082मा प्राप्त जनादेशको सम्मान गर्दै विजयी उम्मेद्वारहरूलाई बधाई दिएका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले यस पटकको निर्वाचनमा जनताले परिवर्तनको अपेक्षासहित रासोपालाई मत दिएको उल्लेख गरेका हुन्। पोखरेलले लेखेका छन्, आम निर्वाचन 2082 को जनादेश राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा आएको छ। जनताले नयाँबाट केही हुन्छ कि भन्ने विश्वासका साथ अभिमत दिएका छन्। उनले जनविश्वास अनुसार अघि बढ्न रासोपाका प्रस्तावित प्रधानमन्त्री उम्मेद्वार बालेन शाहसहित विजयी भएका सम्पूर्ण प्रतिनिधिहरूलाई सफल कार्यकालको शुभकामना दिएका छन्। दाङ 2मा आफू उम्मेद्वार रहेको निर्वाचन क्षेत्रमा पार्टीका नेता कार्यकर्ताले निकै मेहनत गरेको उल्लेख गर्दै उनले मतदाताको साथ र सहयोगप्रति आभार पनि व्यक्त गरेका छन्। तर परिवर्तनको लहरका कारण आफूहरूको प्रयास सफल हुन नसकेको उनले स्वीकार गरेका छन्। यसपटकको निर्वाचनमा म उम्मेद्वार भएको निर्वाचन क्षेत्रमा पार्टीका नेता तथा कार्यकर्ताहरूले निकै मेहनत गर्नुभयो। शुभेच्छुक र आफन्तजनहरूले पनि उत्तिकै साथ र सहयोग दिनुभयो। तर परिवर्तनको लहरका सामु हाम्रो प्रयास सफल हुन सकेन, उनले उल्लेख गरेका छन्। पोखरेलले आफ्नो निर्वाचन क्षेत्र दाङ 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन आचार्य निर्वाचित भएकोमा बधाई दिँदै सफल कार्यकालको कामना समेत गरेका छन्। उनले लोकतान्त्रिक प्रक्रियामा हारजित स्वाभाविक हुने उल्लेख गर्दै निराश नहुन आग्रह गरेका छन्। जिन्दगी हो, हारजित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ भन्ने गीतको भाव झैँ लोकतान्त्रिक प्रक्रियामा हारजित स्वाभाविक हो। निराश नभई सकारात्मक सोचका साथ आफ्नो कर्तव्यमा निरन्तर लागिरहन सबैमा हार्दिक अनुरोध गर्दछु, पोखरेलले भनेका छन्। यसपटकको आम निर्वाचनमा देशभर राष्ट्रिय स्वतन्त्र पार्टीको उल्लेख्य सफलता देखिएपछि पुराना राजनीतिक दलका शीर्ष नेताहरूले पनि त्यसलाई जनताको परिवर्तनको चाहनाको संकेतका रूपमा व्याख्या गर्न थालेका छन्। यता आफ्नो र अध्यक्ष ओलीको 100% जितको ठोकुवा गरेका भक्तपुर क्षेत्र नम्बर 2बाट एमालेका तर्फबाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका महेश बस्नेतले पनि यसपटकको परिणाम आफ्नो पक्षमा आउन नसकेको स्वीकार गरेका छन्। उनले लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुने उल्लेख गर्दै त्यसलाई सम्मानपूर्वक स्वीकार गर्ने बताएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, भक्तपुर क्षेत्र नम्बर 2बाट नेपाल कम्युनिस्ट पार्टी एमालेका तर्फबाट निर्वाचनमा सहभागी भएको थिए। यसपटकको परिणाम हाम्रो अनुकूल हुन सकेन, तर लोकतन्त्रमा जनताको निर्णय नै सर्वोपरि हुन्छ भन्ने विश्वासका साथ त्यसलाई सम्मानपूर्वक स्वीकार गर्दछु। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार राजीव खत्रीलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। बस्नेतले आफूलाई विश्वास गर्ने मतदाताहरूलाई धन्यवाद र चुनावी अभियानमा खटिने पार्टीका नेता कार्यकर्ता साथै समर्थकप्रति पनि कृतज्ञता व्यक्त गरेका छन्। बस्नेतले राजनीतिमा हारजित स्वाभाविक प्रक्रिया भएको उल्लेख गर्दै जनताको सेवा गर्ने प्रतिबद्धता भने कहिल्यै नहार्ने बताएका छन्। आगामी दिनमा आफ्नो भूमिका रचनात्मक प्रतिपक्षको रहने बताउँदै शिक्षा, स्वास्थ्य, रोजगारी, भ्रष्टाचार मुक्त सुशासन र समृद्ध समाज निर्माणका लागि सदन बाहिरबाट पनि निरन्तर आवाज उठाइरहने उनको प्रतिबद्धता छ। यता चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विजयी भएका छन्। यो समेत उनी त्यस क्षेत्रबाट तेस्रो पटक निर्वाचित भएका हुन्। निर्वाचन आयोगका अनुसार लामिछानेले 54,402 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेपाली कांग्रेसकी मीना खरेलले 14,564 मत प्राप्त गरिन्। लामिछानेले खरेललाई 39,468 मतान्तरले हराएका हुन्। यसअघि रवि 2079 को प्रतिनिधि सभा निर्वाचनमा पनि भारी मतले विजयी भएका थिए भने नागरिकता प्रकरणका कारण पद गएपछि 2080मा पुनः भएको उपनिर्वाचनमा पनि उनले झन बढी भोट ल्याएर जितेका थिए। यसपटकको चुनावमा एमालेका अस्मिन घिमिरेले 6,992 र नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 4,969 मत ल्याएका छन्। यता ललितपुर क्षेत्र नम्बर 2 मा रासोपाका जगदीश खरेल विजय भएका छन्। 11,547 मत ल्याएर खरेल निर्वाचित भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार प्रेम कृष्ण महर्जनले 1521 मत प्राप्त गरेका छन्। तेस्रो नम्बरमा रहेका नेकपा एमालेका उम्मेद्वार प्रेमबहादुर महर्जनले 1136 भोट ल्याएका छन्। उता भक्तपुर क्षेत्र नम्बर 1 मा नेमकिपाको किल्ला भत्काउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका रुकेश रञ्जित विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाल मजदुर किसान पार्टी नेमकिपाका प्रेम सुवाललाई 5,000 बढी मतान्तरले पछि पार्दै रञ्जित विजयी भएका हुन्। रञ्जितले 33,436 मत पाउँदा सुवालले 28,147 मत पाए। यता सुनसरी निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना जारी रहँदा श्रम संस्कृति पार्टीका उम्मेद्वार हर्कराज राई साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीकी गोमा तामाङ सरिनलाई 1082 मतले पछि पार्दै मतान्तर बढाउन थालेका छन्। उता बारा क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार अरविन्द शाह विजयी भएका छन्। शनिबार फागुन 23 बिहान सम्पन्न मतगणनामा 40,697 मत प्राप्त गरी उनी सांसद चुनिएका निर्वाचन आयोगले जनाएको छ। उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार फर्मुल्लाह मन्सुरले 10,052 मत ल्याए। उनीहरू बीचको मतान्तर 30,645 रह्यो। यता काठमाडौँ जिल्लाका सबै अर्थात् 10वटै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वार निर्वाचित भएका छन्। यसमध्ये काठमाडौँ 9 र 10 का रासोपा उम्मेद्वारहरू क्रमशः डोलप्रसाद डीपी अर्याल र प्रदीप विष्ट सबैभन्दा बढी मतान्तरले सांसद निर्वाचित भए। निर्वाचन आयोगका अनुसार काठमाडौँ 9 मा अर्यालले नेपाली कांग्रेसकी उम्मेद्वार नानुमैया अर्याललाई 29,633 मतान्तरले पराजित गरे। उनले 35,093 मत ल्याए। अर्यालले 5,460 मत प्राप्त गरिन्। यो नै काठमाडौँका 10 निर्वाचन क्षेत्रमध्ये सबैभन्दा बढी मतान्तरको जितहार हो। यस्तै काठमाडौँ 10 मा रासोपाका उम्मेद्वार प्रदीप विष्टले कांग्रेसकै हिमाल कार्कीलाई 29,369 मतान्तरले हराए। विष्टले 37,469 मत प्राप्त गरे। कार्कीले 8,100 मत ल्याएका आयोगले जनाएको छ। तनहुँ 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले जित सुनिश्चित गरेका छन्। 14,000 मतगणना बाँकी रहँदै 17,000 बढी मतान्तर भइसकेको छ। देशभरका 165 निर्वाचन क्षेत्रमध्ये निर्वाचन आयोगले भने अहिलेसम्म 27 स्थानको नतिजा घोषणा गरेको छ, जसमा रासोपाले सबैभन्दा बढी 20 सिट जितेको छ। यसपछि दोस्रोमा नेपाली कांग्रेसले 5, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 1 र नेकपा एमाले 1 स्थानमा विजय हासिल गरेका छन्। रासोपाले जितेका 20 सिटमा मोरङ क्षेत्र नम्बर 4 मा सन्तोष राजवंशी, मोरङ 6 मा रुबिना आचार्य, धनुषा 3 मा मनिष झा, काठमाडौँ 1 मा रन्जु दर्शना, काठमाडौँ 2 सुनिल केसी, काठमाडौँ 3 मा राजुनाथ पाण्डे, काठमाडौँ 4 मा पुकार बम, काठमाडौँ 5 मा सस्मित पोखरेल, काठमाडौँ 7 मा गणेश पराजुली, काठमाडौँ 8 मा विराजभक्त श्रेष्ठ, काठमाडौँ 9 मा डोलप्रसाद अर्याल, काठमाडौँ 10 मा प्रदीप विष्ट, कास्की 2 मा उत्तम प्रसाद पौडेल, कास्की 3 मा बिना गुरुङ, रूपन्देही 4 बाट कन्हैया बानिया, बाँके 1 मा सुरेश कुमार चौधरी, स्याङ्जा 1 मा धनञ्जय रेग्मी, बाँके 3 खगेन्द्र सुनार, चितवन 2 रवि लामिछाने, महोत्तरी 1 मा प्रमोद कुमार महतो रहेका छन्। यस्तै कांग्रेसले जितेका 5 सिटमा मनाङ 1 मा टेकबहादुर गुरुङ, मुस्ताङ 1 मा योगेश गौचन थकाली, दैलेख 1 मा वासना थापा, तेह्रथुममा सन्तोष सुब्बा, रसुवामा मोहन आचार्य रहेका छन्। यसैगरी नेकपाले जितेको 1 सिटमा रुकुम पूर्व 1 मा पुष्पकमल दाहाल प्रचण्ड हुन्। एमाले जितेको 1 सिटमा बाँके 2 मा मोहम्मद इत्तियाक राई हुन्। यो निर्वाचन आयोगले पछिल्लो सार्वजनिक गरेको परिणाम हो। उसले पछिल्लो अपडेट दिन बाँकी छ। त्यसो हुँदा जितेका जित निश्चित भएकाहरूमा रासोपाको अहिलेसम्म 24 सिट पुगेको छ र उसको अग्रता 94मा छ। यस्तै एमालेको 11मा अग्रता र 1मा जित छ। काङ्ग्रेसको 9मा अग्रता, 5मा जित छ। उता एमालेका पूर्व उपाध्यक्ष नेकपा नेता भीम रावलले कडा प्रतिस्पर्धाको सामना गरेका छन्। अछाम 2बाट प्रतिस्पर्धा गरिरहेका रावल र एमाले उम्मेद्वार दीपक बहादुर साउद बीच कडा टक्कर परेको छ। अहिलेसम्म भएको मतगणना अनुसार साउद 6325 र रावलले 6087 मत ल्याएका छन्। मतगणना जारी रहेको छ। काङ्ग्रेसका भरत कुमार स्वार र 5687 मत सहित तेस्रो स्थानमा छन्। दर्शकबिन, एउटा नयाँ अपडेट आएको छ। नेकपा एमाले सुदूरपश्चिममा बझाङबाट खाता खोलेको छ। बझाङमा एमालेका युवा नेता ऐन बहादुर महर प्रतिनिधि सभा सदस्य निर्वाचित भएका छन्। उनले 18,543 मत ल्याएका छन्। महराका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले 16,304 मत ल्याएका छन्। यहाँ नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार मिनबहादुर कुँवरले 9,757 र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शैलेश कुमार सिंहले 9,263 मत प्राप्त गरेका छन्। यहाँ नेकपा माओवादी विप्लवका भरत मल्लले 504, राष्ट्रिय प्रजातन्त्र पार्टीका विश्वप्रकाश जेठाराले 405, नेपाल मजदुर किसान पार्टीका दल बहादुर बोहराले 41 मत ल्याएका छन्। यस्तै कास्की 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार खडगराज पौडेल गणेशको जित सुनिश्चित भएको छ। निर्वाचनमा खसेको मतको 14,842 मत गर्न बाँकी छँदै निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका तिलक राणा भाट भन्दा रासोपाका पौडेल 22,295 मतले अगाडि छन्। अहिलेसम्म 55,384 मत गर्न सकिएको छ। रासोपाका पौडेलले 30,481 मत प्राप्त गरेका छन्। काङ्ग्रेसका उम्मेद्वार राणा भाटले 9,186 मत पाएका छन्। कास्की 1मा 70,226 मत खसिसकेको छ। कास्की 1मा 70,226 मत खसेको थियो। बाँकी मतले परिणाममा कुनै प्रभाव नपर्ने देखिएको छ। यस्तै पर्वतमा रासोपाका उम्मेद्वार सागर भूषाल 11,000 भन्दा बढी मतान्तरले विजयी भएका छन्। शनिबार फागुन 23 बिहान सम्पन्न मतगणना अनुसार 26,561 मत प्राप्त गर्दै उनी सांसद चुनिएका निर्वाचन आयोगले जनाएको छ। भूषालका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार अर्जुन प्रसाद जोशीले 15,954 मत ल्याए। नेकपा एमालेका उम्मेद्वार पदम गिरी 15,075 मतसहित तेस्रो स्थानमा रहे। यता रासोपाका उम्मेद्वार अमरेश कुमार सिंहले सर्लाही 4मा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापासँगको मतान्तर बढाएका छन्। मतगणनाको पछिल्लो परिणाम अनुसार उनले थापासँगको मतान्तर 6,000 बढी पुर्याएका छन्। दुई बीचको मतान्तर 6,000 भन्दा बढी देखिएको छ। यहाँ रासोपाका उम्मेद्वार सिंहले 14,434 मत ल्याएका छन्। काङ्ग्रेस सभापति थापाको पक्षमा 8,462 मत गणना भएको छ। यस्तै नेकपा एमालेका उम्मेद्वार अमनिश यादवले 2,261 मत पाएका छन्। दर्शकबिन, हामी निरन्तर निर्वाचन अपडेटमा छौँ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।